ऋषी धमला र महावीर पुन सामाजिक सञ्जालमा भाइरल। चुनावी मैदानमा उत्रिएका दुवैको चुनावी प्रचार शैली अनौठो। पुन किताब बेच्दै मत मागिरहेका छन् भने धमला जेरी पकाउँदै, ट्र्याक्टर चलाउँदै मतदाता फकाइरहेका छन्। देशका विभिन्न निर्वाचन क्षेत्रहरूमा चुनावी माहौल तातेको छ। यसै क्रममा रौतहट क्षेत्र नम्बर 4 र म्याग्दीमा देखिएको चुनावी गतिविधि भने अन्य स्थानभन्दा केही फरक र रोचक देखिएको छ। पत्रकार ऋषी धमला र पूर्व मन्त्री महावीर पुनको उम्मेदवारीले यी क्षेत्रको चुनावी अभियानलाई रोचक बनाएको छ। रौतहट क्षेत्र नम्बर 4 मा चर्चित पत्रकार ऋषी धमला आम जनता पार्टीबाट उम्मेद्वार बनेपछि चुनावी प्रतिस्पर्धा नयाँ मोडमा पुग्ने देखिन्छ। लामो समय पत्रकारितामा सक्रिय रहेका धमला पहिलो पटक प्रत्यक्ष चुनावी राजनीतिमा होमिएका हुन्। उनको उम्मेदवारी दर्तासँगै रौतहट 4 मा चुनावी चहल पहल तीव्र बनेको छ। ऋषी धमलाको चुनावी प्रचार शैली अहिले सामाजिक सञ्जालदेखि स्थानीय चोक चौतारासम्म चर्चाको विषय बनेको छ। उनी भोट माग्न जाँदा ससाना बालबालिकालाई ढोग्दै गरेको, कहिले जेरी पकाउँदै गरेको, काठको काम गर्दा प्रयोग हुने आरा चलाउँदै गरेको त कहिले स्थानीयसँगै खेत खलियान र गल्ली गल्लीमा पुगेर संवाद गरिरहेको दृश्यहरू देखिएका छन्। सामान्यतया नेताहरूको प्रचार शैलीभन्दा फरक र आत्मीय देखिने यी गतिविधिले उनलाई स्थानीय मतदाता बीच चिनिन मद्दत गरेको देखिन्छ। धमलाले आफू पत्रकारिता मार्फत सधैँ जनताको आवाज उठाउँदै आएको र अब संसदमा पुगेर त्यही आवाजलाई नीतिगत तहमा पुर्याउने दावी गर्दै आएका छन्। आम जनता पार्टीबाट उम्मेद्वार बनेका उनले भ्रष्टाचार विरुद्ध सङ्घर्ष, विकास निर्माण, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाइरहेका छन्। यद्यपि रौतहट 4 को चुनावी इतिहास हेर्दा यो क्षेत्र काङ्ग्रेसको बलियो पकड रहेको क्षेत्रका रूपमा चिनिन्छ। गत निर्वाचनमा यही क्षेत्रबाट नेपाली काङ्ग्रेसका देवप्रकाश तिमल्सेना निर्वाचित भएका थिए। उनले 34,161 मत ल्याएर जित हात पारेका थिए भने नेकपा एमालेका उम्मेद्वार उद्धव प्रसाद रेग्मी 26,559 मतसहित दोस्रो स्थानमा सीमित भएका थिए। यसपटक भने परिस्थिति केही फरक देखिन्छ। नयाँ उम्मेद्वार, फरक प्रचार शैली र मतदाताको बदलिदो सोचले चुनावी परिणामलाई अनिश्चित बनाएको छ। स्थानीय स्तरमा धमलाको सक्रियता र चर्चाले मत विभाजन हुन सक्ने विश्लेषण भइरहेको छ। तर काङ्ग्रेस र एमालेको परम्परागत सङ्गठन बलियो रहेकाले धमलाको यात्रा भने सहज देखिँदैन। उता म्याग्दी जिल्लामा पनि चुनावी माहौल कम रोचक छैन। पूर्व मन्त्री महावीर पुन स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा उत्रिएका छन्। राजनीतिसँग कुनै साइनो नभएका पुन जेनजी आन्दोलनपछि शिक्षा मन्त्री भए। सक्रिय राजनीति नगर्ने दावी गरिरहेका पुन आफ्नो दावी विपरीत अहिले चुनावी मैदानमा उत्रिएका छन्। उनी अहिले म्याग्दी पुगेका छन् र गाउँ गाउँमा पुगेर मतदातासँग संवाद गरिरहेका छन्। महावीर पुनको चुनाव प्रचार शैली पनि परम्परागत नेताभन्दा फरक छ। उनी चुनावी प्रचारका क्रममा आफैले लेखेको किताब बेच्दै हिँडिरहेका छन्। राजनीति केवल भाषण र नारामा सीमित हुनु हुँदैन, विचार पनि बेच्न सक्नुपर्छ भन्दै पुनले आफ्ना अनुभव, विचार र राजनीतिक यात्रालाई किताब मार्फत मतदाता समक्ष पुर्याइरहेका छन्। किताब बिक्रीसँगै उनी मतदातासँग प्रत्यक्ष संवाद गर्ने, प्रश्न सुन्ने र आफ्नो धारणा राख्ने काममा व्यस्त छन्। पुनले आफू विकास, सुशासन र स्थानीय आवश्यकतामा केन्द्रित भएर काम गर्ने भन्दै चुनाव जित्ने दावी गरिरहेका छन्। स्वतन्त्र उम्मेद्वार भएर पनि जनताले आफ्नो अनुभव र इमान्दारितालाई मूल्याङ्कन गर्ने विश्वास उनको छ। तर म्याग्दीको चुनावी इतिहास पनि पुनका लागि सहज छैन। गत निर्वाचनमा यही क्षेत्रबाट नेपाली काङ्ग्रेसका खमबहादुर घरभुजा 24,021 मत ल्याएर निर्वाचित भएका थिए। एमालेका हरेकृष्ण श्रेष्ठले 20,189 मत ल्याएर दोस्रो स्थान हासिल गरेका थिए। यो तथ्याङ्कले पनि म्याग्दीमा प्रमुख दलहरूको प्रभाव मजबुत रहेको देखाउँछ। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जित्न पुनले ठूला दलको सङ्गठित मतलाई तोड्नु मुख्य चुनौती हो। यद्यपि उनको फरक प्रचार शैली, विगतको अनुभव र व्यक्तिगत पहिचानले केही मत आकर्षित गर्न सक्ने अनुमान धेरैको छ। समग्रमा हेर्दा रौतहट 4 र म्याग्दी दुवै क्षेत्रमा यसपटकको चुनावी प्रतिस्पर्धा केवल पार्टी बीचको मात्र नभई व्यक्तित्व शैली र जनतासँगको सम्बन्धको पनि परीक्षा बनेको छ। पत्रकारिताबाट राजनीतिमा आएका ऋषी धमला र पूर्व मन्त्री भएर स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले परम्परागत चुनावी अभ्यासलाई चुनौती दिने प्रयास गरिरहेका छन्। मतदाताले अन्तत कसलाई विश्वास गर्छन् भन्ने कुरा भने मतदानको दिनपछि मात्र स्पष्ट हुनेछ। तर अहिलेको अवस्थामा यी दुई क्षेत्र नेपाली राजनीतिमा नयाँ प्रयोग र फरक चुनावी संस्कृतिको उदाहरणका रूपमा हेरिन थालेका छन्।